मर्निङ साथीभाइहरू, अहिले बिहानको 8:30 भइसक्यो है। र यहाँ जोजोकोमा चाहिँ पूजा छ नि त, दोमाङ छ है। त्यहाँनिर चाहिँ हामीलाई खाना पकाइदिनु भनेर बोलाएको थियो र त्यहाँको भिडियो तपाईँहरूलाई बनाएर देखाउने छु। म पनि अब लोकल कुक हो नि त, त्यो भएर चाहिँ हामीलाई इन्भाइट गर्छ खाना पकाउनु गाउँ समाजमा र हामी गइदिँदैछु र त्यहाँको भिडियो बनाएर तपाईँहरूलाई देखाउने ट्राई गर्दैछु है साथीभाइहरू। ल, हाम्रो गाउँघर चाहिँ यस्तै छ। यो बाटो देख्नुहुँदैछ, यो उकालो है, सिधा माथि उकालो जाने, यो चाहिँ ओकाइटी फाटकमा टक्कै भेट हुन्छ है। यहाँबाट उता छ, यो चाहिँ तारसिङ खड्को गाउँ सबै जाने बाटो र यो चाहिँ हाम्रो गाउँ है साथीभाइहरू। मेरो घर यहाँ माथि छ र यो तल गएर चाहिँ हाम्रो विषयघर है पस्ने बाटो हो। र यहाँ पूजा चाहिँ कहाँ भने यहाँनिर यहाँ अमिजोकोमा छ, अमिजोकोमा। र म जाँदैछु है साथीभाइहरू। त्यहाँको चाहिँ तपाईँहरूलाई हल्का भिडियो बनाएर ट्राई गर्दैछु, देखाउने ट्राई गर्दैछु। मन पऱ्यो भने चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला साथीभाइहरू। र जोजोकोमा हामी त्यही गाउँको समाज मिलेर चाहिँ अब खानापिना है यताउता कामसाम गर्ने चलन छ नि त हाम्रो, र हामी चाहिँ त्यहाँ जाँदैछौँ। फुलहरू एकदम मजाले फुलाएको छ।
के अरे गुरु रिम्पोछेलाई अन्त वाङ दिएको यो आएको यो कुरा हो। त्यहाँ चाहिँ अब सबै उहाँ वाङ दिएर अन्त यो आएको अब पाठहरूदेखि लिएर सबै आएको ज्ञानहरू चाहिँ अन्त अपरिमल आयु बुद्ध छेपाङ भनेर उहाँले चाहिँ गुरु पद्मसम्भवलाई सबै दिनुभएको कुरा हो। छेवाङ छेटु त्यहाँदेखि चाहिँ उत्पन्न भएर त्यहाँदेखि गुरु पद्मसम्भवले उहाँले त्यति बेला गुरु पद्मसम्भवको उनीहरूको अब वरिष्ठ चेला 25 जना हुन्थ्यो। वरिष्ठ चेला सबै बाँड्यो, ज्ञानहरू सबै दियो आएको। अब वरिष्ठ चेला त्यसो गर्दा गर्दा वरिष्ठ चेला अवतार हुँदा हुँदा अहिलेको अब के अरे अब झट्ट रिम्पोछे भन्ने, दोर्जे रिम्पोछे भन्ने, हाम्रो सेम्पेन रिम्पोछे भन्ने, त्यसरी अब धारा आएको कुरा हो। त्यसरी आएको हुनु चाहिँ त्यस्तो प्रकारले आएको चाहिँ हो यो भन्ने कुरा छेटु आएको चाहिँ त्यस्तो। त्यो आधारमा अब हाम्रो आएको वाङ दियो भने त्यो हामी न्युज पेपर पढ्यो, न्युजमा अक्षर लेखेको जस्तो।
हाम्रो आफूले त बदाम मिठाई बनाउनु आँटेको हो, बदाम मिठाई। यहाँ चाहिँ हाम्रो मसरुमको लागि मसला रेडी भइरहेछ। यहाँ मसरुम रेडी छ र यहाँ चाहिँ करेला फ्राई हुँदैछ। यहाँ बिक्की भएर गान्धी जोजोले चाहिँ हाम्रो चेलीबेटी भाउजूहरू चाहिँ आलु केलाउनुमा एकदम व्यस्त छ र अहिले 11 बजिसकेको अवस्था। यहाँ हाम्रो दाजुभाइहरू,
यस्तो छ है, च्याउहरू पकाउँदैछ।
यहाँ मसरुम छ है, घरमा रोपेको मसरुम होइन गान्जोले। यहाँ भाइहरू खानापिनामा सबै व्यस्त। हाम्रो नानाले चाहिँ यहाँ पनिर कटिङ गर्दैछ, लङ नानाले बाहिर काटेको भएर पनि हुन्थ्यो नि।
सबैजना पनिरहरू खानु, प्रसादहरू खानु।
यहाँ हाम्रो नेसाङ बहिनीले चाहिँ सुगरको लागि एकदम राम्रो दबाई खाँदैछ, के भन्छ करेला है, तिते करेला कटिङहरू गर्दैछ। यहाँ आङ्गी हुनुहुन्छ है, यहाँ बहिनीको त यहाँ लजाउँदैछ हाम्रो बहिनी हो। यहाँ पुसै पनि हुनुहुन्छ। यहाँ लमु र हाम्रो सुल्ताना बहिनीले चाहिँ एकदम बिहानदेखि आएर यहाँ सब्जीहरू काटकुट कार्यक्रम हुँदैछ। हाम्रो लामा मेमे त भर्खर आइपुगेछ, ढिलो भयो नि लामा मेमे त, गाडी पाउनु भएन क्या?
गाडी पनि पाइएन, खै टायर पङ्चर भएर माथि 6वटा टायर पङ्चर भयो नि त मेरो त।
ए छ के हो तपाईँको गाडी?
6 चक्के हो र त, मेरो त चोरबाटो पनि कुद्छ नि त।
ए हुन्छ।
ल 6 चक्के।
यहाँ चाहिँ हाम्रो अब खानापिना रेडी हुँदैछ है। यहाँ आलु बसाइरहेको छु मैले, आलु पाक्दैछ, आलु दम दामी बनाइदिनुपर्छ। अन्त यहाँ कुकरमा चाहिँ हाम्रो दाल पाकिसक्यो, अन्त पनिरहरू छ, करेलाहरू है, सबै हाम्रो दिदीबहिनीहरूले चाहिँ कटिङहरू गर्दैछ, काम सघाउँदैछ। यहाँ आएर सब्जीहरू काटकुट पार्दैछ र अब 12-1 बजीसम्म चाहिँ हामी रेडी गर्नुपर्छ खाना। हाम्रो एकदम रेडी गर्दैछ हाम्रो भाइले। यो 108वटा है, 108वटा चाहिँ सब। र यहाँ हाम्रो गान्धी जोजो र सुपदागुले चाहिँ लुङ्दर यहाँ लुङ्दर गाड्दैछ है। र हाम्रो चाहिँ मसरुम पनि पाकिसक्यो, अब मटर पनिर छ, करेला फ्राई पनि सकिसक्यो।
मटर पनिर। ल हाम्रो चाहिँ खानाहरू रेडी भएर अब खाना वितरण हुँदैछ। यहाँ चेलीबेटीहरू, भाउजूहरू, दिदीहरू, बहिनीहरू सबै मिलेर चाहिँ खाना वितरण गर्दैछ। 1:30 पनि 1 बजिसक्यो र अहिले पूजा त सकिएको छैन र ब्रेक टाइम भइरहेछ। दाजुभाइ बडा माइला बाउहरूले चाहिँ खाना खाँदैछ है।
पूजा सकेर खाँदैछौँ।
पूजा सकिसक्यो है र खाना कार्यक्रम भइरहेको छ यहाँ एकदमै।
सक्नु सकिँदैन, सोलको मेलो भयो।
सोलको मेलो ब्रेक भयो।
सोलको मेलो ब्रेक खाइँदैछ।
हेलो हेलो, बहिनीले खाँदैछ खाना? खोइ देखाउ त के खायो? दामी है।
सबै छ, पनिरहरू सबै छ,
नुनहरू कस्तो भएछ हौ?
एकदम ठिक।
दामी छ है यहाँनिर। यस्तो च्यादरहरू छ हाम्रो बहिनीहरूको घर। आउँदैछु। एकदम मजाको घरमा दुईजना चाहिँ मजाले। मिठो भएछ, मिठो भएछ भएन? र हाम्रो आइटम त यहाँ सिमी भइगयो हामीले पकाएको है। अब हाम्रो खाना यहाँ सलाद भइगयो, यहाँ अचार भइगयो, मटर पनिर भइगयो, आलुदम र यो के अरे करेलाको भाजा, करेला भाजा, यहाँ मसरुम।
करेला।
र हामी चाहिँ खाना खानु गइरहेछौँ।
हामी सुरु गऱ्यौँ खाना खानु।
टाइम पनि भयो है, निकै टाइम पनि
टाइम पनि भयो। ल है।
ल्याउ ल्याउ लु खाउ खाउ खाना। ल साथीभाइहरू, हामी चाहिँ खाना सुरु गऱ्यौँ है। यहाँनिर बहिनीहरू बसिरहेछ, यहाँ जो खाना सुरु गऱ्यौँ। 1 पनि बजिसक्यो, भोक पनि लाग्यो। पूजा चाहिँ सक्नु सकेको छैन, ब्रेक खानाको टाइम हो हाम्रो। अब 1 2 2हरू बज्छ होला पूजा सक्छ। ल खाना खाइयो साथीभाइहरू, ल भोक पनि लाग्यो। यहाँ हाम्रो आँसु आङीले चाहिँ यहाँ भाँडाकुँडा साफसफाइ कार्यक्रम गरिरहेको छ। हाम्रो यहाँ पूजामा चाहिँ बत्ती बाल्ने कार्यक्रम भइरहेको छ। कहाँ गएको तँ?
बल भएकोमा गएको भन न।
बल भएकोमा गएको? जान खेल्नु अन्त, जान खेल्नु अन्त। र हाम्रो त्यो वाङ सुरु भइसक्यो है। यता आऊ, यता नानी,
यता यता यता
खा भनेको खा
खाऊ,
खाऊ न।
खा भने खा यहाँ।
ल खाऊ।
ल अन्त बाहिर जाऊ।
यता बिकी
यता नघुमा, यहाँ आइज, आइज।
खाऊ न अब।
धन्यवाद साथीभाइहरू मेरो भिडियो हेरिदिनु भएकोमा र मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला है तपाईँको गाउँले भाइलाई है। ल बाई बाई।